दोस्रो सामुएल किताब 4 अध्यायको 9-10 पढ्दाखेरि अब त्यहाँ छोटकरीमा म कुरा मात्रै बताउँछु, सुन्नुहोस् है। दाउद कस्तो प्रतापी मान्छे थिए। दाउद राजा हुन्, छेउछेउबाट अङ्गरक्षकहरू हिँड्थे जति बेलै पनि एकदमै। अनि त्यहाँदेखि दाउद राजा जहाँ जान्छ न्यायको आसन त्यहीँ जान्थ्यो। राजा जहाँ छ राजाले बोल्यो कि त कानुन निस्किगयो, कोही पर दरबारमा जानु पर्दैन। अनि राजा दाउद यति साह्रो प्रतापिलो थिए। अनि प्रभुले पनि राजा दाउदलाई हातमा लिनुभयो। सुन्नुहोस् है, हातमा लिनुभयो। यसलाई पनि म बिस्तारी धुलो पिठो बनाउँदै लान्छु, बिस्तारी यसलाई म भन्नुभयो। सुरुमा चाहिँ कस्तो थियो, एकदम राजा दाउद पनि प्रताप देखाउने, शक्ति देखाउने, सामर्थ्य देखाउने थियो। एक दिन त के भयो, दुईजना मान्छेले पोल हाल्ने मान्छेहरू ल्याए। तिनीहरू मान्छेको नाम रेकाब र बाना भन्छ। सबजना भन्नुहोस् त को को रहेछ? दोस्रो सामुएल किताब 4 अध्यायको 9 पददेखि लेखेको छ यहाँ। अब समय बचाउनको लागि मैले नपढेको, त्यहाँ तपाईँले रेकाब र बाना भनेर 9 पद पढ्नुहोस् कसरी
तब दाऊदले बेरोती रामोनका छोराहरू रेकाब र उनका भाइ बानालाई जवाफ दिएर तिनीहरूलाई भने, परमप्रभुको जीवनको कसम, जसले मेरो प्राणलाई सबै विपत्तिदेखि छुटाउनु भएको छ।
भने कसम यसो भनेको। अब सावल मारेको खबर लिएर आए, शत्रु उनीहरूले सम्झे शत्रु मारेको खबर खुसी हुन्छ होला भनेर लिएर आएको थिए। भरे त त्यो दाउद त यति साह्रो प्रतापिलो, तिमीहरू अभिषिक्त जनलाई मार्यो भन्दै म खबर लिएर आउने तिमीहरू भनेर त एकैताल त के गर्यो, 12 पदमा त मार्थ्यो दुईजना जवानले। तत्काल ऐया भन्न पाएन, बुढी भन्न पाएन, छोराछोरी भन्न पाएन, रेकाब र बानालाई ठहरै मारिदियो। सानो प्रतापी शक्ति देखायो उसले, तर स्वर्गले भन्दैछ तँलाई म बिस्तारी चेप्ट्याउँदै लान्छु, म मेरो प्रभु यीशु मसीह जस्तै बनाउन चाहेको भन्न चाहेको। अनि 12 पदमा म पढ्दैछु नि, दाउदले आफ्ना जवानहरूलाई आज्ञा गरे र उनीहरूले तिनीहरूलाई मारे, तिनीहरूका हातहरू र तिनीहरूका खुट्टाहरू काटिदिएर तिनीहरूलाई हेब्रोनमा तलाउमाथि झुन्ड्याए। भनेपछि कति साह्रो शक्ति देखाउँथ्यो उसले, बलियो मान्छे, पाखुराको बल, कानुनको बलले चल्ने, एकदम सामर्थ्य। तर एकापट्टि पश्चाताप पनि गर्दैछ, दुखी पनि हुँदैछ। अब के भयो, एक दिन यस्तो समय आयो, परमेश्वरले दाउदलाई धुलो पिठो बनाउनको लागि आज के गर्नुभयो, घरभित्रैबाट मान्छे उठाउनु भयो। घरभित्रैबाट, सबजना भन्नुहोस्, घरभित्रैबाट मान्छे उठाउनु भयो। ए त बाहिर फुटाउने देखाउने, कानुनको त तख्तामा चढेर यति साह्रो हाँक देखाउने, तँलाई म घरभित्रैबाट मान्छे उठाउँछु। को उठाउनु भयो दाजुभाइले भन्नुहोस्? छोराको नाम के हो? अब्सालोम। अब आउनुहोस् यहाँनिर, यसकै दोस्रो सामुएलको किताब यता आउनुहोस्, सायद 16-17 पदतिर पाइन्छ होला। 15 अध्यायको शीर्षक पढ्नुहोस्,
दाऊदको विरुद्ध अब्सालोमको विद्रोह।
दाउदको विरुद्ध अब्सालोमको विद्रोह। अब सुन्नुहोस्, घरभित्रैबाट छोरा उठ्यो। अब मान्छेलाई कसरी तल आएको हुन्छ सुन्नुहोस्, मान्छेलाई प्रभुको सेवा गर्छु भनेर कसरी तल आएको हुन्छ सुन्नुहोस् है। मैले चाहिँ देखेर जानेर भोगेर आएको, त्यसले गर्दा बताउँछु जहिले पनि कुरा। कुनै मान्छेलाई प्रभुले हत्तपत्त तोड्न सक्नुहुन्न। बाहिर त उसले टाइँ फाइँ गरेर यस्तो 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 भन्ला, दिदीबहिनीले पनि ठाठाडै औँलो हल्लाएर जित्ला, निकै भाषण पनि देला, निकै वचन पनि देला, तर भित्र घरबाट चाहिँ जब छोराछोरी भाँडिएर उठ्छ, भित्र घरबाट जब परिवारभित्रैबाट विद्रोह जनाउँछ, त्यहाँबाट चाहिँ मान्छे कस्तो हुन्छ भने चौरी परेको हुन्छ, यस्तो घाम नतापे जस्तो हुन्छ, यस्तो ड्यारेक्ट भन्छ। किनभने जहीँ जाँदा पनि त्यो घरको याद आउँछ, छोराले धमास दिएको, बुढीले उफ्रेको, छोरी उफ्रेको, त्यस्तो कुरा निकाल्न थालेपछि चाहिँ बिस्तारै स्याल बनाउँदै लान्छ। अहिलेको भाषामा चाहिँ के बनाउँदै भन्नुहोस् त, स्याल बनाउँदै लान्छ। अनि बिस्तारै अब त्यहाँ अब्सलोमले विरोध गर्यो। विरोध पनि कस्तो, सानोतिनो विरोध होइन, यो बुढोलाई उडाउनुपर्छ, यसको त टाउकै उडाउनुपर्छ क्या हो, यो बुढोको चौकीमा चाहिँ म ठ्यास ठ्यास नगरी कहाँ हुन्छ भनेर चाहिँ चौकीकै ताकेर चाहिँ मार्नको लागि षड्यन्त्र गर्न थाल्यो। त्यहाँबाट त के भयो, दाउदको त गाँस न बास, खाली खुट्टा। सुन्नुहोस्, राजा मान्छे प्रभुले ताड्नाबाट लाँदाखेरि खाली खुट्टा, राजा चाहिँ खाली खुट्टा हिँड्नु भनेको कस्तो खालको हो, खाली खुट्टा, टाउकोमा रुमाल ओढेर त्यहाँदेखि रुँदै रुँदै जङ्गलमा जाँदैछ। ब्रेकफास्ट भनेको टाइम थियो होला दरबारमा हुँदाखेरि त, भारादारले आएर जति बेला यस्तो गर्थ्यो होला। जङ्गलमा रुँदै रुँदै जाँदाखेरि नेपालीमा उखान छ नि, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ, केले पनि खेद्छ? राजा त खाली खुट्टा, टाउकोमा रुमाल ओढेर कुरै कुरो भएर भाग्दैछ, केही चोरे जस्तो गरेर। त्यहाँबाट त एउटा मान्छे आए, त्यहाँबाट ओह्रालो गएको बाछालाई मृगले खेद्छ। सिमी भन्ने मान्छे आयो कि आएन? 19 अध्यायमा सिमीले त माटो र ढुङ्गा बोकेछ, बलुवा पनि बोकेछ। अनि यसो भन्छ 19 अध्यायमा, ठिक पर्यो ठिक पर्यो खुच्चिङ।
सावलको घरानामा रगत बगाउनेलाई खुच्चिङ, त्यति खुच्चिङ मात्रै भनेको भए हुन्थ्यो त, सरर पार्छ, हिलो बलुवा मैला झटारो हाने दाउदमाथि, सरापेको सरापेकै गर्यो। सरापेको सरापेकै गर्दाखेरि त के भयो भन्दाखेरि त यो आप सेनापति थियो एउटा सिया, हजुर तपाईँ जस्तो राजालाई सराप्ने, तपाईँले रेकाब र बानालाई चट्टै पारेको होइन, यो कुकुरको टाउको काटिदिएँ म भन्यो। भित्रैबाट गलेर फ्यात्रेकै फर्सी कुहे जस्तो भइसकेको थियो दाउद। प्रभुले ताडनाबाट लगेर त्यहाँबाट त के भन्छ, यहाँ आउनुहोस् त, 16 अध्यायमा आउनुहोस् त, 16 अध्यायको 9 पद 10 पद 11 पद पढ्नुहोस् न।
तब सरुयाका छोरा अबिशैले राजालाई भने, यस मरेको कुकुरले किन मेरा प्रभु राजालाई सराप्छ?
सरुयाका छोरा अबिशैले राजालाई भने, यस मरेको कुकुरले सराप्छ, बिन्ती गर्छु दिनुहोस्।
म बिन्ती गर्छु, मलाई पारी जान दिनुहोस् र म त्यसको शिर उडाइदिन्छु।
अनि त्यो 10 पद भने,
अनि राजाले भने, हे सरुयाका छोराहरू हो, तिमीहरूसित मेरो के काम छ र?
छोराहरू के काम छ र सरापोस्
त्यसले सरापोस्, किनकि परमप्रभुले त्यसलाई दाउदलाई श्राप दे भन्नुभएको छ।
त्यसलाई छ।
तब तैँले किन यसो गरिस् भनी कसले भन्ने?
अनि अनि
अनि दाउदले अबिशै र आफ्ना सबै नोकरहरूलाई भने, हेर, मेरै शरीरबाट निस्केको मेरै छोराले मेरो प्राण लिन खोज्छ भने अब यस बिन्यामिनीले झन् कति बढी खोज्ला।
भने,
त्यसलाई छोडिदेऊ र त्यसले सरापोस्, किनकि परमप्रभुले त्यसलाई आज्ञा गर्नुभएको छ।
देख्नुभयो, त्यो नम्रतामा ल्याउनको लागि घरभित्रबाट छोरो भाँडिएर उठ्यो अब्सलोम। त्यहाँबाट के भन्यो, मेरो घरमा त कस्तो लथालिङ्ग छ, किन ठुल्ठुलो कुरा गर्नु म, मेरै घरमा त यस्तो परिस्थिति छ, छोराले मलाई मार्न खोज्दैछ। तल झरे कि झरेन भन्नुहोस् प्रिय, सामर्थ्य हातले थिच्यो कि थिचेन, ताडनाबाट जानु परे परेन। अनि दाउद यस्तो खालको व्यक्ति भयो भन्छ, प्रभु यीशु मसीह जस्तै व्यक्ति भयो। किन? पिताले नै त्यो कचौरा दिएको हो, पिताले दिएको कचौरा हो, के म नपिउँ? उसले पनि टाढामा पितालाई देखे। प्रभु यीशु मसीहले जसरी देख्नुभयो उसले पनि दाउदले पनि पितालाई देख्यो। त्यसले गर्दा ताडनाको भागीदार हामी हुनैपर्छ। किन भन्दा पवित्रीकरणको बाटोबाट उहाँले लान चाहेको। अब अर्को व्यक्तिको नाम याकुब भन्नु सबजनाले। लो उत्पत्तिको किताबमा आउनुहोस्, उत्पत्तिको किताब। अब दाउदको बारेमा सकेकै छैन रहेछ, मलाई याद आयो। अब पछाडि दाउदले भजन लेखे। भजन लेख्दाखेरि भजनको किताब 66 अध्यायमा आउनुहोस्, त्यो पढिहालौँ। भजनको किताब 66 अध्याय, 66 अध्याय, 66 अध्यायको 10, 11, 12, 66 भन्छन्, तपाईँहरूले 66 भन्नुहुन्छ, 60।
किनकि हे परमेश्वर,
अब सुन्नुहोस् है, भजन लेख्दा के भन्दा रहेछ सुन्नुहोस् है। हे परमेश्वर,
तपाईँले हामीलाई जाँचेर हेर्नुभएको छ, जसरी चाँदी खारिन्छ त्यसरी नै तपाईँले हामीलाई खार्नु भएको छ।
तपाईँले हामीलाई जाँचेर हेर्नुभएको छ, जसरी चाँदी खारिन्छ। अब सुन्नुहोस् यता, यसो भन्दैछ। अब चाँदी खारिन्छ भन्ने बित्तिकै हामी बाइबल पढ्ने मान्छेले चाहिँ मनन गर्नुपर्छ। के गर्नु सक्दैन भन्नुहोस्? अब चाँदी कहाँ खारिन्छ? घाँस काट्ने जग्गामा त चाँदी खारिँदैन, दालको भाँडामा चाँदी खारिँदैन। चाँदी खार्नको लागि चाहिँ खारेको हेर्नलाई चाहिँ सुनारेकोमा जानुपर्छ। कसकोमा जानुपर्छ? हो, अब चाँदी र सुन चाहिँ सुनारेकोमा खारिन्छ। अब त्यहाँ गएर बस्नुहोस्, मुढा राखेर एकछिन चाँदी खारेको हेर्नुहोस् है। अब सुन्नुहोस् है, अब बाइबलले भन्दैछ तपाईँले हामीलाई चाँदी खारेको जस्तै खार्नुभयो भन्दैछ। अब्सलोमलाई भित्रबाट भड्काएर उठाएर नम्र बनाइदियो। कसरी? अब चाँदीको लागि चाहिँ सुनारेले के गर्छ भने सनासो हातमा बोकेको हुन्छ। सबजना भन्छ के बोकेको हुन्छ? देखेको छ कि छैन? सनासोले चाँदी अथवा सुनलाई च्याप्पै समातेको हुन्छ। मानिलिउँ सुन बोल्ने हो भनेदेखि चाहिँ यसो भन्थ्यो होला, के साह्रो जोडले पक्रेको, छोड न, मलाई एउटा कुनामा बस्न मन पर्दैन, किन पक्रेको भन्थ्यो होला सुनले। सनासो बोले भए छोड्छु क्या र तँलाई म, तँ जस्तो सुनलाई त कति चेप्ट्याएँ चेप्ट्याएँ भन्दा हो। तर अब सुन चाहिँ सनासोभित्र पस्यो, अनि सनासोभित्र पसेपछि त्यो एकदम धम्बर धुस सुनारे त्यहाँ धुलै धुलो भएर बसेको हुन्छ। अनि उसले चाहिँ के गर्छ भन्दा एकापट्टि एउटा भाँडामा पानी राखेको हुन्छ, एकापट्टि मार्तोल राखेको हुन्छ, एकापट्टि ली राखेको हुन्छ, एकापट्टि चाहिँ निलो ज्वाला जाने एउटा आगो राखेको हुन्छ। अनि सनासोले पक्ड्यो, त्यहाँदेखि चाहिँ निलो आगोले फू बनाउँछ। फू बनाइसकेपछि सुनले भनेदेखि चाहिँ के भन्थ्यो होला? आथा था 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 मरे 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 भन्थ्यो होला। मरिस पहिला च्याइँ बनाउँछ पानीमा, फेरि के बनाउँछ? च्याइँ। भयो सुनलाई एकदम मर्नु भयो, कस्तो झन्डै मारे, छोडेको छैन। फेरि फेरि फुत्तै टिप्छ, फेरि सेरेर पार्छ, फेरि च्याइँ पार्छ, अनि फेरि स्यार पारेर मार्तोल मात्र ढ्याक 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 पार्छ। अब अनि त्यो सुनले दुःख पाएको र सनासोले चेप्टेको हेऱ्यो भनेदेखि चाहिँ 11 पदमा यसो भन्छ, तपाईँले हामीलाई प्रेमको जालमा हाल्नुभयो भनेर लेखेको छ। अब सुन्नुहोस्, फेरि गएर संसारमा ढ्याङ्ग्रो बजाउन सक्नुहुन्छ? प्रेमको जाल भनेको सुन्नुहोस् है, फेरि संसारमा मन्त्रतन्त्र गर्न सक्नुहुन्छ? फेरि मन्दिरमा गएर ढोग्न सक्नुहुन्छ? प्रेमको जालमा प्रभुले हालिसकेको छ। प्रेमको जालमा पसेपछि सनासोले चेपेको हुन्छ हामीलाई, अनि प्रभुले आगो र पानीबाट भएर लानुहुन्छ। त्यसले गर्दा यहाँ लेखेको छ, हेर्नुहोस् त, 11 पद पढ्नुहोस् त, हामीलाई जालमा हाल्नुभयो।
तपाईँले हामीलाई जालमा हाल्नुभयो, तपाईँले हाम्रो कम्मरमा कष्ट हाल्नुभयो।
देख्नुभयो? अब यो त्यो दाउदले के लेखे? ची ढ्याक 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 फ्यारार भन्ने सेवा है यो चाहिँ। सुन्नुहोस् है, ची भनेको चाहिँ त्यो एकदम फ्यारार पार्छ, त्यहाँबाट ची भनेको चिसोमा लान्छ, फेरि ढ्याक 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 ढ्याक। अनि अर्को हप्ता आउनुहोस् अनि सुनारीलाई सोध्नुहोस्, त्यो अस्ति तपाईँले ची ढ्याक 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 फ्यारार पार्नु हुँदै थियो नि, कहाँ छ भनेर सोध्नुहोस् त। ऊ हेर्नुहोस् न, सोकेसमा राम्रो एउटा तिलहरी बनाएर झुन्डाएको हुन्छ, ढुङ्ग्री बनाएर झुन्डाएको हुन्छ, मुन्द्री बनाएर झुन्डाएको हुन्छ। तर त्यो सुन चाहिँ त्यो सनासोबाट उफ्रेर जानु भनेदेखि चाहिँ सायद त्यो नालीतिर कता झर्थ्यो होला, कुनामा डल्लो परेर बस्थ्यो होला। त्यसले गर्दा परमेश्वरले चाहिँ हामीहरूको कष्टलाई निकाल्नको लागि सनासोले चेप्नुहुन्छ। अनि बाइबलले भन्यो प्रेमको जालमा हालिहाल्नु भयो, प्रभु यीशु मसीह क्रुसमा मरेर हामीलाई आफ्नो बनाउनु भयो। उम्केर ढोलढ्याङ्ग्रा बजाउन जाउँ भन्दा कसरी जाने, सकिँदैन, फँसी त हालियो। अब चिँ फ्यारेर हुनु त हो, अब चिँ फ्यारेर ढ्याक ढ्याक हुन्छ कि हुँदैन? हो हुन्छ। त्यसले गर्दाखेरि अब बाइबलले भन्यो हाम्रा कम्मरमा कष्ट हाल्नुभयो पनि भन्ने लेखेको छ। कम्मरमा के हाल्नुभयो अरे? अब कम्मरको कष्ट चाहिँ म यसरी तपाईँलाई बयान गर्छु। तपाईँ र मेरो सानो नानी हुन्छ, त्यो नानीलाई लाडै पल्टाएको हुन्छ, प्याम्पर गरेको हुन्छ, बोकेर खुवाएको हुन्छ, भालु आउँछ है भालु आउँछ खा भनेर खुवाएको हुन्छ, पुलिस आउँछ भनेको हुन्छ, अनि पुलिस पनि आउँदैन, भालु पनि आउँदैन। त्यहाँबाट त्यो नानी एकदम लाडै पल्टेको हुन्छ। त्यहाँबाट एक दिन त स्कुल लाउने बेला हुन्छ है त्यसको। अनि स्कुल लाउने बेला भइसकेपछि फर्स्ट टाइम त्यसलाई युनिफर्म लगाइदिन्छन्, फर्स्ट टाइम सानो सानो टपरा जस्तो जुत्ता लगाइदिन्छन्, त्यसले पनि पानीको बोतल भिर्छ, कम्मरमा झोला हालिन्छ, त्यहाँदेखि त्यसलाई पनि सजावट गरेर सिँगान सिँगान पुस्ने रुमाल झुन्डाइदिएर त्यसलाई स्कुल पुर्याइन्छ। अनि आमाको अनुहार पनि रातो हुन्छ, बाउको अनुहार पनि रातो हुन्छ, किनभने पुरा लाडै पल्टाएर राखेको हुन्छ। अनि जब स्कुलको गेटदेखि भित्र पार्ने पार्ने बेलामा त कतिजनाको आमाहरू रुन्छन्, किनभने त्यो लाडे छोरो चाहिँ रोक्को रोक्कै आमा जान्न आमा जान्न आमा जान्न भन्छ। उसले चाहिँ के भनेको, तिमीहरूले मलाई माया गर्दैन रहेछौ, खत्तम रहेछौ, तिमीहरू जस्तो आमा बाउ यसरी आएर मलाई कुन चाहिँ जेलभित्र ल्याएर हाल्न आँट्यो, तिमीहरू जस्तो दुष्ट, उसले बोल्नुहुन्छ त्यसो भनेको, तिमीहरूले मलाई अत्याचार गरेको, यस्तो कम्मरमा केही भिराइदिएको, यस्तो मलाई मैले यस्तो कहिले लगाएको छैन, यति बेला त सुलसुले खेल्ने बेला हो भनेको त्यसले। तर आमा बाउले रातो रातो अनुहार बनाएर स्कुलभित्र ठेल्छन्। कतिजनाको त आमा त रोएको देखेको छु मैले फर्स्ट टाइम। अनि यति साह्रो त्यसले लडीबडी गरेर चाहिँ मरेर ठेलेर भित्र हाल्नुपर्छ, बाउ पनि रातो हुन्छ। जिन्दगीमा फर्स्ट टाइम बाउ भएर चाहिँ स्कुलमा छोरालाई पुऱ्याएको, रातो हुन्छ। अनि बुढाबुढी दुईजना स्कुलमा नानीलाई छोडेर आउँदा कता कता खाना पनि खान मन पर्दैन, कुट्दैनन् होला हो कि भन्छ बाउले, यसो भन्छ। अनि आमाले पनि चिथोर दिन्छन् कि त्यो पनि छुच्चो छ, के गरे कसो भए, दुईजना खाना रुच्दैन। तर 12 वर्ष पछाडि भन्नुहोस् सबजनाले, 12 वर्ष पछाडि त्यो छोराले ढाडमा त्यो झोला बोकेर भित्र गएको कारणले गर्दा 12 वर्ष पछाडि यसो भन्छ, मैले आज क्लास 12 पास गरेँ, मेरो first class first division result आयो, डक्टर हुन आँटेको छु भन्छ। त्यो झोला चाहिँ ढाडमा नबोकाएको भए, त्यसलाई प्याम्पर गरेर लाडै पल्टाएको भए 12 वर्ष पछाडि त्यो छोराले आफ्नो आमाबाउलाई बधाई दिने, कङ्ग्रेचुलेट गर्ने दिन आउँदैन थियो। तर आमाबाउलाई थाहा छ एक दिन हाम्रो छोरो गएर डक्टर हुन्छ, तर कठैभरि मन नपरी नपरी स्कुलभित्र ठेल्नुपर्छ, ज्वरो आउँदा पनि स्कुल पठाउनुपर्छ। दाउदले भन्यो, तपाईँले हाम्रो कम्मरमा कष्ट हाल्नुभयो, तर जसरी भए तापनि तपाईँले मलाई फराकिलो जमिनमा ल्याउनुको लागि, एउटा राम्रो जग्गामा ल्याउनुको लागि पो गरेको रहेछ, पछाडि चाल पाए। हो कि होइन सब? हामी सबजना मिलेर 12, 11, 12 पद पढौँ त लु। तपाईँले हामीलाई जालमा हाल्नुभयो, तपाईँले हाम्रो कम्मरमा कष्ट हाल्नुभयो, तपाईँले मानिसहरूलाई हाम्रा टाउकामाथि सवार गर्न लाउनुभयो, हामी आगो र पानीबाट भएर गयौँ, तपाईँले हामीलाई निकालेर भरपुरीको ठाउँमा ल्याउनु भयो। एउटा कुरा याद गर्नुहोस्, कुनै पनि क्रिस्चियनलाई बाइबलको एउटा पद मात्रै थाहा छ भने पनि दुःख नपाइकन त्यो पद सिकेको हुँदैन। प्रत्येक पद थाहा छ भने दुःख नपाई सिकेको हुँदैन, अलिकति दुःख पाएर मात्रै त्यो अडिन्छ। तर प्रभुले केही कुरा दिनुपर्छ भने दुःखबाट गएर मात्रै त्यो कुरो प्राप्त गर्न सकिन्छ।
यहाँ कसैले केही दुःखको सेयर गर्न चाहनुहुन्छ भने तपाईँ पहिला दुःखबाट गएर मात्रै त्यो भन्दा दबाई लाग्छ। त्यो दाउदले त्यसरी भजन लेखे। अब हाम्रो अर्को व्यक्ति छ याकुब, भन्नु सबजनाले। अब याकुबको सुरु सुरुको क्रिस्चियनिटी कस्तो रहेछ? उत्पत्तिको किताब 28 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 28 अध्याय, 28 अध्यायको यहाँनिर कसैले म पढ्दैछु, 20 पद पढ्दैछु ल। हेर्नुहोस् है, सुरु सुरुको क्रिस्चियनको प्रार्थना पनि स्वार्थी प्रार्थना हुन्छ। मानव प्रभुलाई गोठालो राखे जस्तै गर्छ। प्रभु चाहिँ गोठालो अरे क्रिस्चियनको हो। अनि त्यो भजनको किताब 23 अध्यायमा गोठालो भनेको चाहिँ मैले त्यो खालको गोठालो, भेडाको गोठालो भनेको होइन, घरमा काम गर्ने लाठे जस्तो गोठालो सम्झेको हुन्छ। अब याकुबको प्रार्थना कस्तो थियो हेर्नुहोस् 20 पद। अनि याकुबले यसो भन्दै एउटा भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने, मलाई खानाका निम्ति रोटी, लाउनका निम्ति वस्त्र दिनुभयो भने र मेरा बाबुको घरमा कुशलतापूर्वक फर्केर आएँ भने परमप्रभु मेरा परमेश्वर हुनुहुनेछ। अनि यो ढुङ्गा जसलाई मैले खाँबो झैँ खडा गरेको छु परमेश्वरको घर भनिनेछ। अनि तपाईँले मलाई जे दिनुहुनेछ ती सबैको दश अंश भाग म निश्चय तपाईँलाई दिनेछु। यसो भनेको, प्रभु तपाईँ हाम्रो घरमा गोठालो बस्नुहोस्, म जता जता जान्छु तपाईँ साथ साथ जानुपर्छ, याद गर्नुहोस्। ठिक टाइममा लुगा इस्त्री गरेर ल्याउनुपर्छ, याद गर्नुहोस्। मेरो छोराछोरी स्कुलबाट जाँदा आउँदा तपाईँले गोठालो गर्नुपर्छ। अनि भेडा बाख्राले सबै उन्नति दिनुपर्छ, याद गर्नुहोस्। त्यसरी हाम्रो घरमा राम्रो प्रकारको तपाईँले काम गर्नुभयो भने चाहिँ नि स्यालेरी दिन्छु म। के दिन्छु? कति? 100 रुपियाँ मलाई इन्कम भएछ भने 10% तपाईँको। त्यसै भने उसको प्रार्थना, उसको प्रार्थनामा खालि स्वार्थ लुकेको छ। म यता जाँदा जानु अरे, उता जाँदा जानु अरे, छोराछोरीको रक्षा गर्नु अरे, लुगा इस्त्री लगाइदिनु अरे, ठिक टाइममा खानु अरे, भोक लाग्ने बित्तिकै रोटी ल्याइहाल्नु अरे प्रभुले चाहिँ। अनि त्यति स्यालेरी गरेर महिना मरेपछि चाहिँ 10% दिन्छ अरे उसले। विश्वासीको प्रार्थना त्यस्तै हुन्छ। प्रभु छोराछोरीलाई स्कुलसम्म पुर्याइदिनुहोस्, फेरि गाडी फस्यो भने टायर ठेलिदिनुहोस्, चक्का ठेलिदिनुहोस्, फेरि नानीलाई फर्काएर ल्याउनुहोस्, राति अँध्यारोमा जहीँ पनि तपाईँ हिँडेको हिँडै गर्नुहोस्, हामी हिँड्दाखेरि कहीँ भूत प्रेत लाग्नु हुँदैन, खाल्डातिर खुट्टा भाँचिनु हुँदैन, रक्षा गरिहाल्नुहुन्छ प्रभुले। अनि त्यसरी राम्रो प्रकारले हाम्रो सेवा गर्नुभयो भने चाहिँ त्यहाँबाट बुढाबुढीले तलब आउँछ। कति दिउँ हँ तलब, यीशु मसीहलाई कति तलब दिउँ हँ? त्यो पनि योपालि त 2000मा नदिउँ हँ, त्यत्रो 2000, 1800 हुन्छ, त्यति काम गरेको छ नि त योपालि त भनेर त्यो 2000मा पनि 1800, 1700, 1500, 1300 हुँदै हुँदै मरेर भरे त्यो पनि लिफामा ल्याएर नदेखाइकन दिनुपर्ने, एकदम प्रभुको दासकै अगाडि ल्याएर यो अलिकति प्रार्थना गरिदिनुपर्छ होला भनेर नि त्यो यीशु मसीहलाई त्यसरी गोठालो राखेको हुन्छ मान्छेले। तर प्रभुले भन्नुभयो तँलाई पनि म हातमा लिएर बिस्तारै तोड्न जानेको छु, तैँले मलाई गोठालो राख्ने, म तँलाई बनाउन चाहन्छु। बिस्तारै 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 प्रभुले हेर्नुभयो। याकुबको नाम भनेको लम्की थाप्ने, छली, हडप गरेको गरेकै गर्ने, जन्मिँदैखेरि हडप गरेर आएको, एसाउको खुट्टा पक्रेर आएको, ससुरालाई पनि लुटेको, बाबुआमाको आशिष पनि खोसेको, जेठा दाजुको आशिष पनि खोसेको, लुट्दै लुट्दै आयो। के बताउन चाहेको भन्दाखेरि मान्छे जाति जहिले पनि जन्मेर आउँदा मुठी कसेर आएको हुन्छ, याद गर्नुहोस्। त्यो मान्छेले चाहिँ के गर्छ, मुठी कसेर जन्मेको हुन्छ नानी जन्मिँदाखेरि। अनि तपाईँले गनेला दिनुहोस् च्याप्पै समाउँछ, पेन्सिल दिनुहोस् च्याप्पै समाउँछ, बिस्कुट दिनुहोस् च्याप्पै समाउँछ, घर पनि मेरो भन्छ, स्त्रीहरू पनि मेरो भन्छ, गाउँका केटीहरू सबै मेरो, यताको पनि मेरो, उताको पनि मेरो, समातेको समातेकै गर्छ। तर याद गर्नुहोस्, जब मान्छे मर्छ हात यस्तो हुन्छ। सत्य कुरा हो यो, याद परमेश्वरले प्रकृतिद्वारा नै हामीलाई सिकाउन चाहेको। जहिले पक्रेर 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 आएको थियो। अनि दुईजना स्वास्नी बनायो, भेडा बाख्रा टाटे बाङ्रे बनाएर भेडा बाख्रा धेरै बनायो, ससुरालाई ठग्यो। अनि उसले सम्झ्यो अब चाहिँ सुखको जीवन जिइन्छ, आखिरी परमेश्वर हुनै हुनुहुन्छ भनेर स्वर्ग जाइहालिन्छ। तर उसको नाम याकुब थियो। अनि उसले चाहिँ याकुब नभनेर चाहिँ उसले दुई जग्गा चाहिँ तीन जग्गा चाहिँ म चाहिँ एसाउ हुँ, एसाउ हुँ, एसाउ हुँ भनेको थियो। धेरैजना विश्वासीको जीवन छली हुन्छ, गुप्तमा उनीहरूको जीवन देखिँदैन, कारबारमा छली हुन्छन्, बोली वचनमा दुई जिब्रे हुन्छन्, लम्की थाप्ने मान्छेहरू हुन्छन्, 12-36 को कुरा गर्ने मान्छेहरू हुन्छन्, ढाँट्ने मान्छेहरू हुन्छन्। तर पनि मण्डलीमा चाहिँ एसाउ जस्तै भएर आइबस्छन्। यथार्थमा चाहिँ याकुब हो। त्यस्ता व्यक्तिहरूले कुनामा गएर प्रभु येशूलाई, प्रभु मेरो त बोली वचन पनि ठिक छैन, यसलाई यस नलाई नभन्न सक्दिनँ, धेरैचोटि ढाँटेको छु, देख्दा पो मान्छेले मलाई राम्रो देखेको त, भित्र म याकुब हुँ भनेर भनेको हुँदैन। आउनुहोस् त, हो कि हेर्नुहोस् 27 अध्यायमा, 27 अध्यायको 18-19 पद पढ्नुहोस् त।
अनि उनी आफ्ना बाबु कहाँ आएर भने, हे मेरा बाबा।
आएर भने, हे मेरा बाबा भने,
अनि उनले भने, म यहाँ छु, हे मेरा छोरा, तिमी को हौ?
अब यति बेला चाहिँ कस्तो घटना घट्दै थियो भन्दा आज आशिष लुट्ने कुरा हुँदै थियो। त्यति बेला चाहिँ अन्त बाउले भने, आज बाउले भने जाऊ शिकार मारेर ल्याइदेऊ मेरो लागि भनेर एसाउलाई भनेको थियो हो। तर आज आमाले च्यासै सुनिन्, याकुब कान्छा छोरालाई बोलाइन्, सुन छिटो आइज यहाँ, आशिष जान आँटिहाल्यो, छिटो यहाँ आइज भन्यो। अनि त्यहाँदेखि छिटो छिटो एउटा पाठो मारेर छिटो छिटो पाठोको मासु बनाएर पाठोको रौँ जिउभरि लगाइदिएर एसाउ जस्तो बनाएर आमाले प्रस्तुत गरिन्। याकुबकी आमाले प्रस्तुत गरिन्। आज प्रस्तुत गर्दाखेरि त के भयो भन्दाखेरि आज उसका बाउले सोधे, हन तिमी को हौ हँ भन्दाखेरि के भन्दो रहेछ पढ्नुहोस् त, यहाँ 19 पद पढ्दैछु। अनि याकुबले आफ्ना बाबुलाई भने, म तपाईँको जेठा छोरा एसाउ हुँ, तपाईँले मलाई भन्नुभए अनुसार मैले गरेको छु, उठ्नुहोस् र म तपाईँलाई बिन्ती गर्छु, बस्नुहोस् र मेरो शिकारको मासु खानुहोस्। अब हेर्नुहोस् है, बाउ निकै हेक्का राख्ने खालकै बाउ थियो। एकखेप त एसाउ भन्यो 20 पदमा, इसाकले आफ्नो छोरालाई भने, हे मेरा छोरा कसरी हौ तिमीले यो यति छिटो पायौ? अनि उनले भने, किनभने परमप्रभु तपाईँका परमेश्वरले त्यसलाई मेरो अघि ल्याइदिइहाल्नु भयो नि। मान्छे चाहिँ छली हुन्छ, दुनियाँभरको पाप गरिरहेको हुन्छ, तर बिचबिचमा परमेश्वरको आशिषले गर्दा नि हो ब्रदर भन्दै गरेको हुन्छ। सुन्नु, त्यो पाप चाहिँ गरिरहेको हुन्छ, तर बिचबिचमा ल्याएर चाहिँ परमेश्वरलाई चाहिँ छ्यासै छ्यासै हालेर राम्रो बनाइरहेको हुन्छ। प्रभुको इच्छा कहिले जानेको हुँदैन, लाक्पा खेलिरहेको हुन्छ घरमा चाहिँ, जाने कालिम्पोङ सेवा प्रभुको इच्छा हेर्नुपर्छ आमा थिए, प्रभुलाई चाहिँ बिचमा हालिहाल्छ छ्यासै। त्यसले गर्दा यहाँ चाहिँ उसले चाहिँ चोरेर पाठो मारेर ल्याउँदैछ। अनि बाउले सोधे, हन यति छिटो? अब प्रभुले दिइहाल्नु भयो नि हौ ब्रदर। त्यो कतिको घरमा भोज भतियार पाकेको हुन्छ, दामी घर बनाएको हुन्छ, कहाँ कहाँबाट चोरेर ल्याएर घर बनाएको हुन्छ, कहाँ कहाँबाट लुटपाट गरेर ल्याएर पकाएको हुन्छ भतियार। अनि मण्डली चाहिँ हो न हो भनेर यहाँसम्म आउने गरी खान्छ, भरे परमेश्वरलाई बिचमा हालेको छ, काम चाहिँ याकुबको गरेको हुन्छ, खतरा हुन्छ। त्यो त हामीले रुनुपर्छ प्रभुको अगाडि गएर, प्रभु यथार्थमा चाहिँ म याकुब हो भनेर। अनि त्यहाँ त ढाँट्यो ढाँट्यो। अब 21 पद पढ्दैछु। इजाकले याकुबलाई भने, नजिक आऊ, म तिमीलाई बिन्ती गर्दछु, हे मेरो छोरा, तिमी चाहिँ मेरा छोरा एसाउ हो कि होइनौ भनी म तिमीलाई छाम्न सकौँ। 24 पद। तिनले भने, के तिमी साँच्चै नै मेरा छोरा एसाउ हौ त? उनले भने, ज्यू म हुँ। हेर्नुहोस् त, कत्रो एक्टर हो कि होइन यो मान्छे, भन्नुहोस् लु। परमेश्वरको नाम लिँदैछ एक्टर। एक्टर भनेको चाहिँ आज हिपोक्राइट भनेको, हिपोक्राइट भनेको चाहिँ कप्टी भनेको, कप्टी भनेको चाहिँ एक्टर गर्ने भनेको चाहिँ आज नाटक गर्ने भनेको, नाटक गर्न भनेको चाहिँ मुखुन्डो ओढेको भनेको, भित्र चाहिँ अर्कै छ भनेको खास चाहिँ। त्यो त प्रभु यीशु मसीहले अरू पापभन्दा ज्यादा चाहिँ एक्टर नाटक गर्नेको बारेमा चाहिँ एक अध्याय भनेको छ मत्तीको किताब 23 अध्यायमा। एक्टिङ चाहिँ गर्दै नगर्नु भनेको छ। अब यसरी म एसाउ हुँ, एसाउ हुँ, एसाउ हुँ भन्यो, अनि भनेर दुनियाँभरको लुट्दै लुट्दै हडप्दै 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 यो मान्छे चाहिँ लास्टमा चाहिँ फाइनल ट्रिप चाहिँ यो मान्छे चाहिँ दुईजना स्वास्नी भेडा बाखा दिएर चाहिँ सट्टै खोला पारी फाँस पार गर्ने, पारी गरेर चाहिँ मजाले गरी खाने। धेरैजना क्रिस्चियनको यस्तो हुन्छ, धेरै पैसा कमाउला, यो गरौँ त्यो गरौँ, डाँडामा घर बनाऊँ, यो बनाऊँ त्यो बनाऊँ, यसरी चाहिँ गरी खाइएला, आखिरी स्वर्ग जाने भइहाल्यो। तर प्रभुले बिस्तारै सामर्थ्य हातले चेप्ट्याउँदै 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 लानुहुन्छ, कता सोचेको कता हुन्छ। मेरो त्यस्तै भयो। अरे म भर्खर प्रभुलाई पाउँदा एडभोकेट पढ्दै थिएँ, एडभोकेट गरिसकेको थियो, आकाशसम्म जाउँला, धेरै पैसा कमाउला विचार थियो, जिन्दगी सधैँभरि यस्तो हुन्छ होला भनेको। एडभोकेट त खोसियो खोसियो, पछाडि त के भयो, डायबिटिस पनि लाग्यो, टाउको कपाल पनि झऱ्यो, भुँडी पनि बिग्रियो, हुँदै हुँदै मान्छे त म्याउ म्याउ गर्ने भइपुग्यो। त्यसरी चेप्टाएर लानुहुन्छ प्रभुले। तपाईँको प्लान र मेरो प्लान मिल्दैन। त्यो त अहिले म मेरो बलले सेवा गर्न सक्दिनँ, म धुरु धुरु रुन्छु। कोही बेला त मलाई वचन आएन भने म प्रभु म किन आएँ काठमाडौँमा, म अरूको भात बिगार्न आएँ कि क्या हो यहाँ, मलाई फर्काएर लानुहोस्, म अहिले फर्केर जान्छु जस्तो पनि हुन्छ। अस्ति अस्ट्रेलियामा जाँदा म कोठामा रुँदै बसेँ, म तपाईँ जानुहुन्न म जाँदिनँ, तपाईँले मलाई दिनुहुन्न म गर्दिनँ, मलाई फर्काएर लानुहोस्। एक दिन मैले न्यायमा उभिएँ, त्यसरी म कोठामा रोएर बस्छु। रुने कारणहरू प्रभुले मेरो जीवनमा बनाइदिनु भयो, जसले गर्दा म पहिलाको मान्छे छुइनँ। मैले हिजो पनि भन्दै थिएँ, जब डायबिटिक लाग्यो म अर्कै मान्छे भएँ। मैले बहुत बाइबलको कुराहरू बुझ्न सकेँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। डायबिटिक मेरो जीवनमा आशिषको कारण हो।